पुस्ताको समयमा जो युवा आफ्ना बाबु नानीहरूलाई यस विद्यालयमा चाहिँ भर्ना गराएर विद्यालयको चाहिँ उत्तरोत्तर प्रगतिको लागि कामना गरिरहनु भएको छ, अभिभावकहरू उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद र भविष्यमा पनि यस्तै माया रहिरहोस् भन्ने किसिमको चाहिँ मन्तव्य राख्न चाहन्छु। खासमा धेरै भन्नुपर्ने कुरा त केही छैन। म पनि यो विद्यालयको पूर्व विद्यार्थी नै हो। तमाम टिचरहरूले हामीलाई पढाउनु
लागिरहेका छौँ।
आउन चाहन्छु। हामी समयको चापमा छौँ, त्यसकारणले म धेरै लामो समय लिन्न। हामी सुरु भएको 3 घण्टाभित्र यो कार्यक्रम सक्ने योजनामा छौँ।
हामी घन्टी लाग्दा क्लासमा छिर्ने र घन्टी लागेपछि क्लासमा निस्कने बानी परेका शिक्षकहरू आज पनि हामी हाम्रो घन्टीभित्र हाम्रो कार्यक्रमलाई, हाम्रो समयभित्र हाम्रो कार्यक्रमलाई व्यवस्थापन गर्छौँ भन्ने हामीलाई लागेको छ। म अब विद्यालयको प्रतिवेदन सुरु गर्न चाहन्छु। म छोटकरीमा यसलाई पढ्न चाहन्छु। सर्वप्रथम पृथ्वी माध्यमिक विद्यालयको 45औं वार्षिकोत्सवको यस अवसरमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी आफ्नो अमूल्य समय र कार्यव्यस्तताका बावजुद पनि उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिहरू, सम्पूर्ण अतिथिज्यूहरू, सबै जनप्रतिनिधिहरू, व्यवस्थापक तथा पूर्व व्यवस्थापकज्यूहरू, पूर्व प्रधानाध्यापक तथा पूर्व शिक्षकहरू, अभिभावकज्यूहरू लगायत सबैमा हार्दिक स्वागत गर्दै यो उपस्थितिका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। 45औं वार्षिकोत्सव समारोहमा प्रधानाध्यापकको हैसियतमा उभिएर तपाईहरू सामु संस्थाका गर्विला र आकर्षक तथ्य तथ्याङ्क र उज्यालो भविष्यसहितको प्रतिवेदन प्रस्तुत गर्न उभिरहेको क्षणमा मैले आफैलाई भाग्यमानी र गौरवान्वित महसुस गरेको छु। शिक्षा जीवनको ज्योति, विकासको मुहान र मानव सभ्यताको उद्गम हो। शिक्षा बिना मानवीय मूल्य मान्यता र अस्तित्वको परिकल्पना सम्भव हुँदैन र विकासका सम्भावनाको आकलन पनि गर्न सकिँदैन। ज्ञानरूपी आलोकमा नउभिएसम्म कुनै पनि मानवले सांसारिक यथार्थलाई निहाल्न र बुझ्न सक्दैन। भौतिक सुखैश्वर्यको अनुभूति र बाहिरी आवरणको अवलोकन त बाहिरी आँखाले पनि गर्न सकिन्छ, तर मनभित्रका डर, आक्रोश, विक्षोभ, कलमस, ईर्ष्या र घमण्ड जस्ता खराबीको निराशाजनक भुमरीमा जकडिएका पथभ्रान्त पथिकहरूलाई सत्मार्गमा डोर्याउन भने मानवभित्रको ज्ञानको द्वार खोल्नै पर्छ, जसको परिकल्पना शिक्षा बिना सम्भव हुँदैन। यही यथार्थलाई मध्यनजर गरी समाजले विद्यालय खोल्ने, सञ्चालन गर्ने र यसैबाट सामाजिक विकासको ढोका खोल्ने सपना देख्छ र त्यो एउटा राष्ट्रिय दायित्व र अभियान बन्छ। यही दृष्टिकोणबाट निर्देशित भई विदुरका सचेत र जागरुक मानिसहरूको पहल, सक्रियता र अगुवाईमा खुलेको यो विद्यालय बालबालिकाहरूको कलिलो मनमस्तिष्कमा ज्ञानको बीजारोपण गरी त्यसलाई विशाल वटवृक्ष झैँ फैलाउने सुकार्यमा तल्लीन छ। 4.5 दशक लामो अवधि पार गरी यो अवस्थामा आइपुगेको छ। अब म यस विद्यालयको पृष्ठभूमि, विद्यमान अवस्था र भावी योजनालाई संक्षिप्तमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। विद्यालयको पृष्ठभूमि। 2027 सालमा नुवाकोट डाँडाबाट सदरमुकाम सारिनु अघि विदुरको खासै चर्चा थिएन। शिक्षाको महत्त्वका बारेमा कमै मात्र चेतना थियो। 2027 सालमा विदुरमा सदरमुकाम सारिएपछि वृद्धि भएको जनसम्पर्क र शिक्षाप्रति बढ्दै गएको जनचासोको परिणामस्वरूप स्थानीय शिक्षा प्रेमीहरूको सक्रियतामा गाउँमा एउटा स्कुल सञ्चालन गर्ने उद्देश्य राखी यस विद्यालयको जन्म भएको पाइन्छ। यसमा रत्नलाल श्रेष्ठको चासो र भूमिका सर्वाधिक रहेको पाइन्छ। 2032 सालमा सरकारले पृथ्वी प्राथमिक विद्यालयको नाममा विद्यालयलाई स्वीकृति प्रदान गरेपछि नियमित रूपमा विद्यालय सञ्चालन हुँदै आएको छ। स्वर्गीय रत्नलाल श्रेष्ठको अगुवाईमा चन्द्रबहादुर पन्थ, पूर्णबहादुर खड्गी, पूर्णबहादुर श्रेष्ठ, हरिभक्त श्रेष्ठ, स्वर्गीय चेतनाथ रिजाल लगायतको विद्यालय व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका रहेको अभिलेख छ। सुरुमा विद्यालयको आफ्नै भवन नहुँदा चौतारो, पाटी पौवा जस्ता ठाउँमा कक्षा सञ्चालन गरिएको थियो। बस्ने सुविधाका लागि विद्यार्थीहरू आफैले गुन्द्री, मान्द्रो, बोरा आदि बोकेर आउनु पर्थ्यो। घाम, पानी आदि बेरी जस्ता सबै खाले असुविधाहरू भोग्नुको कसैसँग विकल्प थिएन। स्थानीय बासिन्दाको सक्रियतामा 2032 सालमा आफैले जग्गा व्यवस्था गरी पृथ्वी जयन्तीको अवसर पारी शिलान्यास गरी 3 कोठे भवन निर्माण गरेर सुरक्षित पठन पाठन सुरु गरिएको पाइन्छ। विद्यालय भवनको शिलान्यास र पृथ्वी जयन्तीको संयोग जोडेकाले विद्यालयको नाम पनि पृथ्वी, तत्कालीन अवस्थामा पृथ्वी प्राथमिक विद्यालय राखिएको हो भन्ने तथ्य रहेको छ। तत्कालीन विद्यालय व्यवस्थापन समितिको सक्रियता र अभिभावकहरूको हौसलामा 2053-54 सालबाट निम्न माध्यमिक तह सञ्चालन भएको थियो। तह वृद्धि गर्दै जाने विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको उद्देश्य र सोही दिशामा भएको प्रयत्नस्वरूप 2069 सालमा माध्यमिक तह सञ्चालन सुरु गरी 2070 सालमा विद्यालय पहिलो पटक एसएलसी परीक्षामा सम्मिलित भएको थियो। अब विद्यालयको वर्तमान अवस्था, शैक्षिक अवस्था। 2060 को दशकमा आइपुग्दा शिक्षामा निजी क्षेत्रको लगानी वृद्धि भई विदुर र आसपासका बस्तीमा अनगिन्ती निजी विद्यालयहरू सञ्चालनमा आए। सामुदायिक विद्यालयहरूले शिक्षामा गुणस्तर दिन नसकेका टीका टिप्पणी सुरु भयो। अभिभावकहरूमा आफ्ना बालबालिकालाई अङ्ग्रेजी माध्यममा र निजी विद्यालयमा पढाउने मोह बढ्दै गयो। फलस्वरूप सामुदायिक विद्यालयहरू कमजोर र विद्यार्थीविहीन बन्दै जाने अवस्था देखियो। हामी कसैलाई दोष दिएर यो चुनौतीको सामना गर्न सक्दैनथ्यौँ। यसका लागि आफ्नै कक्षा कोठा सुधार गर्ने र अङ्ग्रेजी माध्यमप्रतिको अभिभावकको मोहलाई आफ्नै विद्यालयभित्रबाट सम्बोधन गर्ने नीति हामीले अपनायौँ। शिक्षकहरूको अथाह मेहनत, अभिभावकहरूको विश्वास र व्यवस्थापन समिति तथा अन्य सरकारवालाहरूको सहयोगका कारण हाम्रो रणनीति सफल भयो र सबैको ध्यान यस विद्यालयतिर तानिन सफल भयो। अभिभावक र विद्यार्थीको विश्वासको मानक भनेको विद्यालयले दिने परिणाम नै हो। परीक्षा र यसको नतिजाले विद्यालयको स्थान देखाउँछ। विशेष गरी एसई वा एसएलसी परीक्षाको नतिजामा विद्यालयको शैक्षिक स्तर नियाल्ने कोसिस गरिन्छ। 2070 सालमा पहिलोपटक एसएलसी परीक्षामा सम्मिलित भएको यस विद्यालयले सुरुकै वर्ष 100% परीक्षार्थी उत्तीर्ण गराई नुवाकोटमा सामुदायिक विद्यालयबाट पनि सबै विद्यार्थी उत्तीर्ण हुन सक्छन् भन्ने सन्देश दियो। हामी 2071 सालमा समेत 100% उत्तीर्ण गराउन सफल भयौँ। त्यसपछि हाम्रो ध्यान विशिष्ट श्रेणी अभियान मिसन टु डिस्टिङसनतिर केन्द्रित भयो। 2072देखि नै एसईई र ग्रेडिङ प्रणाली अवलम्बन भएसँगै हामीले पनि उत्कृष्ट ग्रेडलाई आफ्नो लक्ष्य बनायौँ। सामुदायिक विद्यालयसँग मात्र होइन, निजी विद्यालयको भन्दा पनि राम्रो नतिजा हामी निकाल्न सक्छौँ। समयले यो दायित्व हामीलाई सुम्पेको छ भन्ने अठोट र अभिप्रायका साथ हाम्रा शिक्षक साथीहरू अहोरात्र खट्नुभयो। समुदायबाट प्राप्त सहयोग, अभिभावकबाट प्राप्त विश्वास र निरन्तर उचाइ ग्रहण गर्दै गएको नतिजाले दिलाएको प्रेरणाको आलोकमा हाम्रा ऊर्जा अझै बढ्दै गयो। फलस्वरूप 2073 र 74 सम्म सामुदायिक विद्यालयहरूमध्येको उत्कृष्ट र संस्थागतसँगको हाराहारीमा रहेको हाम्रो नतिजा 75मा आइपुग्दा निजी विद्यालयहरूको भन्दा अझ उत्कृष्ट हुन सक्यो। 2075को एसईमा समान 3.95, यो 4मा 3.95 जिपिए सहित यस विद्यालयका दुईजना विद्यार्थी जिल्ला प्रथम हुनुले सामुदायिक शिक्षाको क्षेत्रमा काम गर्ने हामी सबैको शिर उच्च बनाएको छ। एसईमा मात्र नभई हाम्रो गुणस्तर अन्य कक्षाहरूमा पनि राम्रो छ। हाम्रा विद्यार्थीहरू प्रत्येक कक्षामा यहाँका कुनै पनि निजी वा सामुदायिक विद्यालयका विद्यार्थीसँग प्रतिस्पर्धामा खरो उत्रन समर्थ छन्। शैक्षिक गुणस्तरमा आएको सुधारसँगै विद्यालयमा विद्यार्थीको चाप बढ्दै गयो। ठूलो सङ्ख्यामा विद्यार्थी भर्ना हुन आउने तर विद्यालयमा भौतिक सुविधा कम भएको र भौतिक पूर्वाधार थप गरी पर्याप्त बनाउने कार्य पनि विभिन्न कारण तथा प्रक्रियागत ढिलाइका कारण समयमै हुन नसक्दा आएका सबै विद्यार्थीलाई भर्ना लिन नसकी न्यून सङ्ख्यामा मात्रै भर्ना लिनुपर्ने अवस्था आयो, जसका लागि प्रवेश परीक्षा लिनुबाहेक हामीसँग अर्को विकल्प थिएन। हामी चाहन्थ्यौँ हामीलाई विश्वास गरेर, हाम्रो गुणस्तरप्रति भरोसा गरेर हामी कहाँ आएका सबै बालबालिका भर्ना लिन सकौँ। हामी चाहन्थ्यौँ उनीहरूलाई यहीँ पढाउन सकौँ, तर भौतिक सुविधाको सीमितताभित्र रहेर कक्षा व्यवस्थापन गर्नुपर्दा व्यवस्थावश हामीले फर्काउनु परेकोमा हामीलाई पनि दुःख लागेको छ र अब आउँदा वर्षहरूमा त्यस्तो स्थिति आउन नदिन र आएका सबै विद्यार्थी भर्ना लिई पर्याप्त सेक्सनहरूको व्यवस्था गरी पठन पाठन गर्न हाम्रो तयारी धेरै अगाडि बढिसकेको छ। साथसाथै विगत वर्षदेखि नै कक्षा 11, 12 सञ्चालन गर्ने तयारी गरिएकोमा अनुमति प्राप्त हुन केही प्रक्रियागत ढिलाइ भएका कारणले सञ्चालन गर्न नसके पनि आगामी शैक्षिक सत्रदेखि नयाँ पाठ्यक्रम अनुसारको साधारणतर्फको कक्षा 11, 12 त्यो अङ्ग्रेजी माध्यममै पढाइ हुनेछ र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT सम्बन्धन लिई बाली विज्ञान प्लान्ट साइन्स विषयको 3 वर्षे डिप्लोमा कक्षा सञ्चालन गर्ने गरी अनुमति प्राप्त गर्ने प्रक्रिया अन्तिममा पुगेको छ। आगामी शैक्षिक सत्रदेखि उक्त दुवै कार्यक्रम विद्यालयमा सञ्चालन गरिनेछ। अब विद्यार्थी सङ्ख्या मैले छोटकरीमा भने 2000 मसँग यो डाटा लामो छ तर 3 वर्षको मात्रै भन्छु। 74मा 457 विद्यार्थी रहेकोमा 75मा 512, अहिले हामीसँग 574 जना विद्यार्थी अध्ययनरत छन्। चालु शैक्षिक सत्रको कक्षागत विद्यार्थी विवरण: नर्सरीमा 31 जना, युकेजीमा 28, एसकेजीमा 32, 1मा 37, 2मा 32, 3मा 42, 4मा 39, 5 47, 6 47, 7 57, 8 58, 9 74 र 10 50 जना गरी 574 जना। चालु शैक्षिक सत्र 2076मा अध्ययनरत 574 मध्ये दलित छात्रा 10 र छात्र 14 गरी दलित विद्यार्थी सङ्ख्या 14, जनजातितर्फ छात्रा 165 र छात्र 180 गरी 345 तथा अन्यतर्फ छात्रा 99 र छात्र 106 गरी 205 जना विद्यार्थी रहेका छन्। शिक्षक सङ्ख्या विद्यालयमा सरकारी अनुदानमा बाल विकास केन्द्र सहयोगी कार्यकर्ता सङ्ख्या 3, आधारभूततर्फ 11 शिक्षक दरबन्दी रहेको छ भने सङ्घीय सरकारको मावि अनुदान कोटा 1, काजमा रहेको मावि शिक्षक 1 र नगरपालिकाको अनुदानको शिक्षक कोटा 1 रहेको छ। यसका अतिरिक्त 8 जना शिक्षक तथा कर्मचारी आन्तरिक स्रोतबाट व्यवस्था गरी विद्यालय सञ्चालन हुँदै आएको छ। अब एसईई परीक्षाको नतिजा मैले 73, 74 र 75को यो ग्रेड वाइज भनेको छु। 73मा A+ 1 जना, A 3 जना, B+ 8 जना, B 7 जना र C+ 5 जना थियो भने 74मा A 9 जना, B+ 5 जना, B 8 जना, C+ 3 जना र 75मा आएर A+ 9 जना, A 18 जना, B+ 11 जना र बी ग्रेडको 4 जना। हाम्रो B भन्दा तल अब विद्यार्थी को ग्रेड रहेको छैन।
उपलब्धिको अवस्था, विद्यालयको शैक्षिक उपलब्धि भनिन्छ। विद्यालयको शैक्षिक सत्र 2073 को औसत सिकाइ उपलब्धि 67.41, 74 को 67.01 रहेकोमा 2075 को औसत सिकाइ उपलब्धि 73.52 रहेको छ। चालु शैक्षिक सत्रमा हामीले 75 शैक्षिक उपलब्धि पुर्याउने लक्ष्य राखेका छौँ। बिदाको अवस्था, विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने सपना नारा, भाषण वा महत्वाकांक्षाले मात्र पुरा हुँदैन। यसका लागि इच्छाशक्ति, योजना, त्याग र समर्पण आवश्यक हुन्छ। यस विद्यालयका शिक्षकहरूले पनि त्यही इच्छाशक्ति, जाँगर, त्याग र समर्पण देखाउनु भएको छ। नियमानुसार पाउने बिदा समेत नलिएर 45 दिन वर्षे बिदा हुनेमा 15 दिन मात्र बिदा गरी बाँकी दिन कक्षा चलाउने गरिएको छ। म भौतिक अवस्थाको विवरण पेश गर्न चाहन्छु। उपस्थित महानुभावहरू, विद्यालयको भौतिक अवस्थाको विवरण प्रस्तुत गर्नु अघि म विगतको अवस्थालाई स्मरण गराउन चाहन्छु। तत्कालीन जिल्ला विकास समितिको सभा हलसँग जोडिएको 1 रोपनी 3 आना क्षेत्रफलको साँगुरो जग्गामा रहेको अव्यवस्थित, जीर्ण र साँगुरो भवनमा विद्यालय सञ्चालन हुँदै आएको थियो। 2072 को विनाशकारी भूकम्पले ती भवन र संरचनाहरू पनि नष्ट भएपछि विद्यालय बन्द हुने स्थितिमा पुगेको थियो। नयाँ भवन वा अस्थायी सिकाइ केन्द्र निर्माण गर्न समेत ठाउँ थिएन। सम्झँदा समेत अत्यास लाग्ने अवस्थाबाट विद्यालयलाई उठाउन हामी सफल भयौँ। यस कार्यमा आजका प्रमुख अतिथि समेत रहनुभएका पूर्व मन्त्री अर्जुन नरसिंह केसीले आफ्नो तहबाट लिनुभएको अग्रसरता, आजका विशेष अतिथि रहनुभएका प्रदेश सभाका सदस्य हिरानाथ खतिवड़ाले गर्नुभएको साहसपूर्ण सहयोग, राजनीतिक दलका नेताहरू, स्थानीय प्रशासन, स्थानीय निकाय, स्थानीय तह तथा हालका जनप्रतिनिधिहरू, सचेत र जागरुक सामाजिक अगुवाहरू, स्थानीय समुदाय, स्थानीय बासिन्दा, अभिभावक, विद्यालय व्यवस्थापन समिति लगायत सम्पूर्णबाट प्राप्त ऊर्जा, सहयोग र सदाशयताका लागि विद्यालय कृतकृत्य छ। वार्षिकोत्सवको यो क्षणमा विद्यालयको तर्फबाट उहाँहरू सबैमा हार्दिकतापूर्वक आभार प्रकट गर्नु, धन्यवाद अर्पण गर्नु र उच्च सम्मान गर्नु म आफ्नो कर्तव्य ठान्दछु। हालको भौतिक अवस्थामा पक्की भवन सङ्ख्या 3, पक्की कक्षा कोठा सङ्ख्या 14, निर्माणाधीन भवन 1, निर्माणाधीन कक्षा कोठा सङ्ख्या 8, कच्ची भवन 4 कोठे 1, विद्यार्थी फर्निचर सेट 243, कम्प्युटर ल्याब 1 जहाँ 26वटा कम्प्युटर रहेको छ, पुस्तकालय 1, शौचालय 2 अपुग छ, 2वटा शौचालय थप गर्नुपर्ने अवस्था छ। र खानेपानीतर्फ विद्यालयमा स्वच्छ खानेपानीको व्यवस्था छैन। विदुर खानेपानी उपभोक्ता समितिबाट वितरित धाराको पानी पिउनका लागि उपयुक्त छैन। विद्यालय नजिकै खानेपानीका लागि उपयुक्त अन्य स्रोत छैन। तसर्थ खानेपानीको स्थायी समाधान गर्न सकिएको छैन। हाल विद्यार्थीलाई जारको पानी खरिद गरी खुवाइँदै आएको छ। आर्थिक अवस्था, आर्थिक पक्ष भनेको विद्यालय सञ्चालनको सबभन्दा ठूलो मेरुदण्ड हो। शिक्षक दरबन्दी कम हुनु, विद्यालयको आम्दानीका अन्य कुनै पनि स्रोत नहुनु, ठूलो सङ्ख्यामा आन्तरिक स्रोतमा शिक्षक व्यवस्था गरी पठन पाठनमा लगाइनु, विद्यार्थी सङ्ख्याको वृद्धिसँगै फर्निचर, खानेपानी, सरसफाई, मर्मत, स्टेसनरी जस्ता शीर्षकमा खर्च बढ्नु विद्यालय सञ्चालनका चुनौतीहरू हुन्। विद्यालयले आर्थिक अभावका अन्य कठिन दिनहरू पार गर्न अनेकन सङ्घर्ष गर्दै अगाडि बढ्यो। अभिभावकहरूसँग सहयोगको आग्रह गर्यो। अभिभावकहरूबाट प्राप्त चन्दा सहयोग, विभिन्न सङ्घ संस्था र निकायहरूबाट प्राप्त सहयोग आदिलाई मितव्ययितापूर्वक व्यवस्थापन गरी अघि बढ्दै जाँदा आज विद्यालय क्रमशः सबल अवस्थातर्फ उन्मुख भइसकेको छ। खर्चलाई पारदर्शी र मितव्ययी बनाउन साना साना शीर्षकमा समेत विद्यालय व्यवस्थापन समितिबाट निर्णय गरेर मात्र खर्च गर्ने, समय समयमा आम्दानी खर्चको विवरणलाई समितिका बैठकहरूमा छलफल गर्ने गरिँदै आएको छ। हाल आर्थिक वर्ष 2074-75 को बाह्य लेखा परीक्षण समेत सम्पन्न भइसकेको छ भने आर्थिक वर्ष 75-76 को सामाजिक लेखा परीक्षण सम्पन्न भई बाह्य लेखा परीक्षण गराउने समय आएको छ। अब म आर्थिक वर्ष 75-76 को एक वर्षको आम्दानी खर्चको विवरण छोटकरीमा पेश गर्न चाहन्छु। मसँग छन त डिटेल छ, म यसलाई छोटकरीमा प्रस्तुत गर्छु। आर्थिक वर्ष 75-76 मा हाम्रो सङ्घीय सरकारको तर्फबाट नगरपालिका मार्फत जम्मा तलब भत्ता, शिक्षक कर्मचारी, बाल विकास केन्द्र, छात्रवृत्ति, पाठ्यपुस्तक, मसलन्द, आइसिटी सपोर्ट, खाजा, विद्यार्थीको यो दिवा खाजा लगायतका सबै विषयमा गरी 71,76,000 अनुदान प्राप्त भएको थियो भने शिक्षा विकास तथा समन्वय इकाइ मार्फत 1,26,400 अनुदान प्राप्त भएको थियो। भौतिक पुँजीगत अनुदानतर्फ सरकारी क्रमागत अनुदान 17,73,000, विदुर नगरपालिकाबाट 4,77,000, सांसद विकास कोष अनुदान 9,55,000, जिल्ला आयोजना कार्यान्वयन इकाइबाट भवन निर्माण अनुदान 13 लाख, यो पेस्कीको रूपमा आएको हो, र गोपालमान श्रेष्ठ समेतबाट 14,359 गरी जम्मा 45,20,534 रुपियाँ आम्दानी भयो।
त्यसैगरी विद्यालयको आन्तरिक आम्दानीतर्फ अभिभावकबाट सहयोग 15,37,000, परीक्षाबाट 2,10,000, पोसाक व्यवस्थापनबाट बचेको पैसा 59,000, प्रमाणपत्र भर्ना आदिबाट 1,14,000, पाठ्यपुस्तक शीर्षकमा 5,75,000, पुरानो सामान बिक्री इत्यादिबाट 10,000, शिक्षकको विज्ञापन गर्दा दस्तुर प्राप्त भएको 6,000, जिल्ला खेलकुद विकास समितिबाट 10,000 गरी जम्मा 25,14,000 विद्यालयको आन्तरिक आम्दानी रह्यो भने यो समग्र आम्दानी 1,43,47,000 यो आर्थिक वर्षको आम्दानी। अघिल्लो आर्थिक वर्षको मौजदात हामीसँग 51,11,664 थियो। त्यो सहित आम्दानीतर्फको कुल हिसाब 1,94,69,975 हुन आउँछ। खर्चतर्फ तलब भत्तामा शिक्षकको, बाल विकास केन्द्रको, आन्तरिक स्रोतका शिक्षकको, कर्मचारीको, कसम कोष, नागरिक लगानी कोष समेत गरेर 62,22,200 रुपियाँ तलब भत्तामा खर्च भयो। निर्माण मर्मतमा हाम्रो भवन निर्माणको 60,71,000, छात्रवृत्तिमा 73,000, पाठ्यपुस्तक 10,12,000, स्टेसनरी 10,000, कार्यालय सञ्चालन मसलन्दा इत्यादि 1,32,000, विद्यार्थीको दिवा खाजा 4,14,000, खेलकुद अतिरिक्त क्रियाकलाप 11,800, शैक्षिक सामग्री पुरस्कार इत्यादि 48,000, फर्निचर निर्माण 2,35,000, परीक्षा सञ्चालन 2,53,000, पत्रपत्रिका विज्ञापन छपाई इत्यादि 22,800, खानेपानी मैले जारको खानेपानी खरिदको कुरा गरेँ 82,220, विद्युत टेलिफोन इत्यादि 59,000, आइसिटी ल्याब निर्माण 6,33,000, मेसिनरी यो पाट पूर्जाहरू बिग्रन्छ हाम्रो मोटर खरिदको हो यो पानी तान्ने मोटरको 13,500, कर राजस्व दाखिला 31,000, अन्य भित्र लेखा परीक्षण 29,000, शिक्षक नियुक्तिमा जम्मा 30,000 खर्च र अन्य विविधमा 4,800 गरी हाम्रो यो वर्षको कुल खर्च 1,53,91,906 रुपियाँ। कुल आम्दानी 1,94,69,000 मध्ये 1,53,00,000 खर्च भई आर्थिक वर्ष 75-76 मा हाम्रो आर्थिक मसान्तमा हामी कहाँ भएको बचत वा मौजदात 40,78,069 रुपियाँ रहेको छ। मैले गत वर्षको आर्थिक विवरण यसरी प्रस्तुत गरेँ। अब म अन्तिममा आइसकेँ। अब हामी आगामी समयमा विद्यालयको के लक्ष्य, नीति तथा कार्यक्रम छ भन्ने विषयमा छोटकरीमा प्रस्तुत गर्न चाहन्छु। विद्यालयका आगामी लक्ष्य, रणनीति तथा कार्यक्रम निम्नअनुसार रहेका छन्। भौतिकतर्फ हाल विद्यालय सञ्चालनमा रहेको जग्गाको स्वामित्व विद्यालयका नाममा शीघ्र कायम गरी यसै हाताभित्र 32वटा कक्षा कोठा हुने गरी थप कक्षा कोठा निर्माण गर्ने। यस हाताभन्दा बाहेक सिटिभिटीबाट सम्बन्ध प्राप्त प्लान्ट साइन्सको डिप्लोमा कक्षा सञ्चालनका लागि आवश्यक जग्गा व्यवस्था गरी कम्तीमा 12 थप कक्षा कोठा निर्माण गर्ने, विद्यार्थी सङ्ख्याका आधारमा नपुग शौचालय निर्माण गर्ने, स्वच्छ खानेपानीको स्थायी प्रबन्ध गर्ने, खेल मैदानको सम्भाव्यता खोजी गरी सोको लागि पहल गर्ने, आवश्यक कम्पाउन्ड वाल लगाई यसै आर्थिक वर्षभित्र विद्यालयको हाता सुरक्षित गर्ने। अघि बहिनी रिमा बहिनीले कम्पाउन्ड र साइन्स ल्याबको समस्याको कुरा उठाएकी थिइन्। हाम्रो यसै वर्ष साइन्स ल्याबको व्यवस्थापन गर्न कार्यक्रम परिसकेको मलाई हिजो मात्रै जानकारी भएको छ र हामी साइन्स ल्याब र यो कम्पाउन्ड तत्काल लगाउने गरी निर्णय भइसकेको छ। यो दुवै समस्या हाम्रो यो बर्खा अगावै समाधान हुनेछ। यसै गरी विद्यालयमा टाढा टाढाबाट आउने विद्यार्थीहरूको लागि यातायातको समस्या छ, सोलाई हल गर्न यसै वर्ष विद्यार्थी बसको व्यवस्थाका लागि पहल गरिएको छ। यथाशीघ्र ढिलोमा नयाँ शैक्षिक सत्र अगावै बस सेवा सञ्चालनमा ल्याउन हामी प्रयत्नरत छौँ। शैक्षिकतर्फ आगामी शैक्षिक सत्रबाट कक्षा 11-12 सञ्चालन गर्ने र कक्षा 12 सम्म नै अङ्ग्रेजी माध्यममा पढाउने, बाली विज्ञान विषयको 3 वर्षे डिप्लोमा कोर्सको पढाइ आगामी शैक्षिक सत्रबाट सञ्चालनमा ल्याउने, कक्षा 11-12 मा विज्ञान र व्यवस्थापनसँग सम्बन्धित विषयहरूको पठन पाठन सुरु गर्ने, विद्यालयमा भर्ना हुन आएका विद्यार्थीलाई फर्काउनु पर्ने हालको अवस्थालाई अन्त्य गर्ने, आएका सबै विद्यार्थी भर्ना लिई पढाउने, विद्यालयमा वर्षेनी करिब 2000 विद्यार्थी पढ्न आउने पूर्वाधार तयार गर्ने, आगामी श्री पञ्चमीको समयदेखि प्ले ग्रुपको यो मन्डेसरी विधिको प्ले ग्रुपको छुट्टै कक्षा सञ्चालन गर्ने। अभिभावकज्यूहरू, मैले जे जति कुराहरू भने यी कार्यहरू गर्न सम्भव छ। धेरै छोटो अवधिमा यस विद्यालयले हासिल गरेको सफलता आगामी दिनको हाम्रो लक्ष्य र उद्देश्य प्राप्तिको प्रमुख ऊर्जा हो। हामी यही ऊर्जाको आलोकमा उभिएर हामी दाबी गर्न सक्छौँ कि हामी यी लक्ष्य हासिल गरी छाड्नेछौँ।
हाम्रो आजसम्मको प्रयत्नले सामुदायिक विद्यालयको गुणस्तर सुधार सम्भव छ भन्ने सन्देश मात्र दिएको छैन, जिल्लाभर र बाहिर समेत सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नै पर्ने दबाब सिर्जना गरिदिएको छ। हामीले यसलाई अर्को शैक्षिक उपलब्धिको रूपमा लिएका छौँ। अन्त्यमा विद्यालय एक जीवन्त संस्था हो। यसको प्रत्येक कदमलाई प्रभावकारी बनाउन समाजको एउटा पक्षको संलग्नता र सक्रियता मात्र काफी छैन। नेपाल सरकार, स्थानीय सरकार, स्थानीय समुदाय, अभिभावकहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी तथा समाजका सबै पक्षको उत्तिकै सक्रियताको विद्यालयलाई खाँचो छ र यस विद्यालयले त्यो सहयोग निरन्तर पाइरहनेछ भन्ने विश्वास लिएको छु।
सम्मान गर्नको लागि गएको वर्ष अथवा शैक्षिक सत्र 2075 सालमा जिल्लाभरबाट नै उत्कृष्ट नतिजा ल्याउन सफल यस विद्यालयका दुई छात्राहरूलाई हामी सम्मान गरेर एसईमा 3.95 जिपिए प्राप्त गर्ने दुईजना हाम्रा विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यो पुरस्कार वितरण गरिदिनु हुनका लागि म विद्युत नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री टलकमान श्रेष्ठज्यूलाई अनुरोध गर्दछु भने म भाइ बहिनीहरूको नाम क्रमशः पढ्दै जानेछु। पूर्व शिक्षकहरूलाई हामी सम्मान गर्ने कार्यक्रम रहेको छ।
म त्रिभुवन नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री तलकमान श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
यहाँको सो व्यवस्थापन, यहाँको समन्वय, यहाँको सहकार्य र यो सबै यसमा एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रहरीले प्रगति प्रतिवेदनमा यहाँका श्रेणी तहका बारेमा, यहाँका प्रगतिहरूको बारेमा, यहाँका चुनौतीहरूको बारेमा र आगामी दिनहरूमा हामीले गर्नुपर्ने प्रगतिका रेखाहरू कोर्ने सम्बन्धका र विद्यार्थी बहिनीले यहाँ भनिरहँदाखेरि थुप्रै खालका चाहिँ चुनौतीहरू, समस्याहरूको बारेमा पनि भनिरहँदाखेरि आफैमा यो विद्यालय चाहिँ अत्यन्त सहकार्य, समन्वय र समन्वयका कार्य भूमिका निर्वाह गर्दा अगाडि बढिरहेको देखिन्छ। त्यस दृष्टिले गर्दाखेरि नुवाकोट जिल्लाको शैक्षिक एउटा प्रतिस्पर्धामा एउटा अब्बल खालको स्पर्धी भएर अगाडि बढेको हामी सबैलाई जगजाहेरै छ। त्यस कारणले गर्दाखेरि यसलाई कायम राख्दै साँच्चै सार्वजनिक विद्यालयहरूबाट एउटा महत्त्वपूर्ण भूमिका निर्माण गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। आदरणीय अभिभावकज्यूहरू, साँच्चै नै हाम्रो शैक्षिक इतिहासहरू हेर्ने हो भनेदेखि केही जान्ने शासकहरूले आफ्ना सन्तानहरूलाई शिक्षा दिनको लागि काठमाडौँको दरबार हाई स्कुलबाट शिक्षाको इतिहास सुरु भयो। त्यसको 100 वर्ष पछाडि हामी आम जनताहरूको लागि, आम जनताहरूको पहुँच पुग्नको लागि चाहिँ त्यसको 100 वर्ष पर्खिनु पर्यो। 100 वर्ष पछाडि अथवा 2007 साल पछाडि मात्रै हामी सर्वसाधारणहरूको पहुँचमा पुग्ने गरी विद्यालय स्थापना भएको छ। आजै पनि हामी भन्न हाम्रो जनजनमा मुख मुखमा हाम्रो आउँछ त्रिभुवन हाई स्कुल अथवा त्रिशुली हाई स्कुल भनेर अहिले पनि आउँछ। तपाईँको 7 साल पछाडि हाम्रो यो क्षेत्रमा रसुवा, नुवाकोट र धादिङको शैक्षिक उन्नयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर चाहिँ रहेको त्रिभुवन त्रिशुली माध्यमिक विद्यालय अथवा चाहिँ त्रिभुवन हाई स्कुलको नामले अहिले पनि परिचित छ। त्यस पछाडिका दिनमा वास्तवमै हाम्रो समाज जुन जुन बेला खुल्ला रहन्छ त्यो बेलामा हाम्रा गतिविधिहरू अथवा हाम्रा शैक्षिक, आर्थिक, सांस्कृतिक र यस्ता खालका गतिविधिहरू अगाडि बढेको देखिन्छ भनेदेखि हाम्रा समाज जुन बेलामा बन्द रहन्छ, बन्द रहँदाखेरि तपाईँको शैक्षिक गतिविधिहरू चाहिँ पनि बन्द भएको अवस्था रहन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई यतिखेर के थाहा छ भनेदेखि वास्तवमै शैक्षिक क्षेत्रको समुचित विकास नगरिकन हरेक प्रकारका विकासहरू अथवा सामाजिक, आर्थिक एवं चाहिँ सांस्कृतिक विकास हुँदैन भन्ने खालका कुराहरू हामीले महसुस गरिसकेका छौँ, देखिसकेका छौँ र अनुभूत गरिसकेका छौँ। त्यो हिसाबले आजको आवश्यकता भनेको आधारभूत तहमा चाहिँ स्वास्थ्य यो शिक्षाको चाहिँ महत्त्वपूर्ण विकास गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। वास्तवमै यो शिक्षाको विकासको गति हेर्दाखेरि हामीले 45, 46, 47, 45, 46 सालमा जुन चाहिँ हामीले महत्त्वपूर्ण आन्दोलन गरेको र त्यसबाट प्राप्त गरेको चाहिँ प्रजातन्त्र अनि त्यस पछाडि हामीले प्राप्त गरेको अधिकारको कुराहरू गर्दाखेरि पछिल्ला समय चाहिँ स्वास्थ्य, यो शिक्षा र स्वास्थ्यमा एक खालको महत्त्वपूर्ण विकास भएको देखिन्छ र विकास सँगसँगै एक खालको विकासमा अवरोधन पनि सिर्जना हुँदै गयो। पछिल्लो समय 48 पछाडि विद्यालयहरू यसरी खुले तपाईँको कतिपय सवालहरूमा तपाईँको विद्यार्थी मतलब शिक्षकहरूको चाहिँ दरबन्दी, शिक्षकहरूको दरबन्दी खल्तीमा राखेर विद्यालय झोलामा बोकेर हिँड्ने ढङ्गका चाहिँ क्रियाकलापहरू पनि सञ्चालन भए। त्यसले गर्दाखेरि सार्वजनिक विद्यालयको चाहिँ छवि अथवा सार्वजनिक विद्यालयले शैक्षिक क्षेत्रमा दिने योगदानहरू मधुर हुँदै गयो अथवा धमिलो हुँदै गए र निजी क्षेत्र, जो निजी क्षेत्रको चाहिँ योगदानहरू चाहिँ अब्बल हुँदै गयो। यसरी हेर्दाखेरि राज्यको ठुलो चाहिँ मात्रामा भएको खर्च यो क्षेत्रमा छ। त्यसो भएको कारणले गर्दाखेरि अब हिजो जुन जुन ढङ्गले अगाडि बढे, जुन जस जस ढङ्गबाट अगाडि बढे तापनि अब त्यसबाट पाठ सिकेर अथवा त्यसबाट स्वव्यवस्थापन गरेर अब शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण योगदानहरू निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता हो। वास्तवमा यो शिक्षा क्षेत्र भनेको एक्लैले गर्ने अथवा एउटा सङ्घले गर्ने कुराहरू होइन। यो जबसम्म बहुपक्षीय भइँदैन अथवा बहुपक्षीय नभएसम्मको लागि यो क्षेत्रमा विकास गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो विद्युत नगरपालिका अथवा सिङ्गो यो जिल्लामै यो अत्यन्त बहुपक्षीय भए गरिरहेको छ भन्ने खालका कुराहरूमा पनि यहाँहरूमा रहन सक्छ।
उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने हामी एउटा गीतकै जोड सुन्ने बेला र यो साङ्गीतिक एउटा बसाइमा हामी रहनेछौँ र त्यसपछि।
लहरे म त सोल्टिन छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन, दिलभित्र छुपाएको तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन।
यो लाउरेको सोल्टीज्यू केही भर छैन, जिस्काइरहन्छ सोल्टीज्यू बिहे चाहिँ गर्दैन, म त परे तिम्रै सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, लैजाउ रेलैमा सरर गोर्खा
हामी अर्को एउटा नृत्य जोड्छौँ, त्यसपछि मन्तव्य र अनि प्रशंसा अथवा सम्मान पत्रको कार्यक्रमलाई नै, सम्मान कार्यक्रमलाई नै जोड्नेछौँ। फेरि पनि सम्मान कार्यक्रमलाई जोड्न गइरहेका छौँ र अब भने सम्मान विद्यालयलाई भूकम्प पश्चात विभिन्न चरणमा छुट्टा छुट्टै सङ्घ संस्था र व्यक्तिहरूले सहयोग गर्नुभएको थियो। त्यो सहयोगको सराहनीयतालाई आज हामी यो सम्मान स्वरूप उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ र सम्मान प्राप्त गर्नुहुने सङ्घ संस्था तथा व्यक्तिहरूको म नाम क्रमशः यहाँ उद्घोष गर्नेछु। तपाईँहरू कृपया क्रमशः छिटो छिटो स्टेजमा आउनु म यहाँलाई अनुरोध गर्दछु। मन्तव्यलाई जोड्न लागिरहेका छौँ। विद्यालयको स्थापना कालमा प्रधान अध्यापक भएर विद्यालय स्थापना गराउने हाम्रा पहिलो पृथ्वी प्राथमिक विद्यालय छँदा अथवा पृथ्वी माध्यमिक विद्यालय छँदामा पहिलो प्रधान अध्यापकको रूपमा रहनुभएका, जसलाई हामीले अघि सम्मान पनि गरिसकेका छौँ, उहाँ हुनुहुन्छ सकिर अहमद। उहाँलाई छोटो मन्तव्य राखिदिनका लागि म अनुरोध गर्दछु।
चौरमा बसेर छात्राहरूलाई मैले पढाएँ। पानीको बेलामा गाईको गोठमा गएर माथि पिपलको बोटमा गाईको गोठमा मैले पढाएँ। त्यसपछि आएर घाम लागेको बेलामा रुखको फेदमा बसेर मैले पढाएँ। बस्ने ठाउँ थिएन, बच्चाहरूले साना साना गुन्द्रीहरू लिएर आउँथे। म चाहिँ एउटा सानो एउटा भाँचिएको कुर्सीमा बसेर मैले बच्चाहरूलाई पढाएँ। यो मैले मैले गरेको कुर्बानी, मैले गरेको योगदान आज मैले यो पाउँदाखेरि मलाई बहुत खुसी लाग्यो। यो स्कुल मैले हाई स्कुल भइसक्यो भनेर मलाई थाहा थिएन। यो हाई स्कुल भएर मलाई थाहा थिएन। यहाँ आएर मैले माध्यमिक स्कुल भइसक्यो भनेर थाहा भएर मलाई धेरै गर्व लाग्यो। र यहाँका प्रशासनले पनि मलाई साथ दियो। यतिसम्म कि मैले तिहारको बेलामा भैलो खेलेर, भैलो गराएर, त्यसपछि आएर बच्चाहरूलाई डान्स सिकाएर, नाचगान गराएर, त्यसबाट आएको आम्दानीबाट मैले छाना ढोका लगाएँ। सिर्फ एउटा ढोका मात्रै थियो, झ्यालमा कुनै पनि थिएन। पानी पर्दाखेरि, पानीको छिटा आउँदाखेरि कोठामा समेत भित्रमा पानी पर्थ्यो। कुनै साधन थिएन। यसले मैले स्कुललाई धेरै मैले कुर्बानी गरेँ। मलाई बहुत खुसी लागिरह्यो। सानो शब्द मलाई यसमा बोल्न पाउँदाखेरि मलाई खुसी लागिरहेछ। उहाँहरूलाई साथ धन्यवाद म दिँदै सानो टुक्रा म टुक्रा। जय नेपाल, जय देश, जय नेपाल।
कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र अब भने सम्मान हामीले पूर्व संस्थापकहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान पत्र पाउने संस्थापकहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। हामी अतिथिलाई यहाँ स्वागत गर्ने र उहाँहरूलाई छाता त्यसै गरी माला लगाएर स्वागत गरिदिन म हाम्रा शिक्षक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अब भने हामी वर्ष 2075मा यस विद्यालयमा कार्यरत रहेका र हालसम्म पनि काम गरिरहनुभएका, उत्कृष्ट नतिजा ल्याउन आफ्नो हरेक पलहरू खर्चिनुभएका पूर्व विद्या अथवा बाल विकास केन्द्रमा पढाउने, त्यसै गरी आधारभूत तहमा अध्यापन गराउने र माध्यमिक तहमा अध्यापन गराउने शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मान रहेको छ यो। र यो अन्तिम सम्मान पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई दोसल्ला र सम्मान पत्रले सम्मान गर्न लागिरहेका छौँ।
एउटा नृत्य राख्नेछौँ। गीतको बोल रहेको छ मारुनी नृत्य भनेर लेखेको छ पारित।
छुट्टीमा आएको हामी परदेशी दुवै, छुट्टीमा आएको हामी परदेशी दुवै, रोटी घर मायालुको झल्को खुबै, घरमा परल बारीमा बस्यो के छ त नि सन्चो र बिसन्चो, हामी साँच्चै बारीमा बस्यो के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
कठेगार सम्झिनु परदेशको ठाउँमा, कठेगार सम्झिनु परदेशको ठाउँमा, धरतीमा छ फर्किनु जन्मिएको गाउँमा, घरमा परल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, घरमा परल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो,
हामी साँच्चै बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
पनि यहाँ सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो, उहाँहरूमध्येबाट हामीले तपाईहरूलाई मन्तव्य दिने स्थान दिनुपर्ने थियो, तर समय अभावका कारणले त्यसो गर्न सकिरहेका छैनौँ। त्यसका लागि म विद्यालयको तर्फबाट माफी माग्न चाहन्छु। र तपाईँ हामीसँग हिजो पनि सँगै हुनुहुन्थ्यो, शब्दसँग मात्र जोडिने नाता हाम्रो पक्कै होइन। त्यसैले त्यो शब्द, त्यो सद्भाव सधैँभरि तपाईँ हामी सँगसँगै रहनेछ। त्यसैले शब्दका हामीसँगै जोडिएका हामी आफ्ना परिवार तपाईँ हामी सँगै सधैँ रहने नै छौँ। त्यसैले तपाईँहरूसँग माफी माग्छु, कृपया तपाईँलाई यो समयमा तपाईँलाई मन्तव्य राख्न दिन नसकेको कारणले, समय अभावको कारणले गर्दा म यहाँहरूसँग फेरि पनि माफी माग्छु। अब भने म मन्तव्यलाई अगाडि बढाउन गइरहेको छु। मन्तव्यको म क्रममा अगाडि यहाँ बोलाउन चाहन्छु शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख तथा आजका कार्यक्रमका अतिथि अर्जुन बहादुर श्रेष्ठ सरलाई म मन्तव्यको लागि अनुरोध गर्दछु।
म यहाँ बसेर हेरिरहेको छु। सबै अभिभावकहरू, सबै विद्यार्थीहरूको एउटा सामुदायिक विद्यालयलाई कसैले छान्नु पर्यो भने पृथ्वी माविलाई नै छानिरहेको अवस्था मैले देखिरहेको छु। यहाँ विद्यार्थीहरू सबै आउन चाहन्छन्, तर अघि न प्रधानाध्यापकले आफ्नो प्रतिवेदनमा राखिसक्नुभयो, विविध कारणले गर्दाखेरि यहाँ हामीले सबै विद्यार्थीहरूलाई भर्ना गर्न सकिरहेका छैनौँ। पक्कै हो, यहाँको विविध कारणले गर्दाखेरि चाहना हुँदाहुँदै त्यो अवसर दिन सक्नु भएको छैन र आगामी दिनमा त्यो ढङ्गबाट आफूलाई व्यवस्थित गरेर यहाँ आउने चाहना गर्ने विद्यार्थीहरूलाई, अभिभावकहरूलाई त्यो अवसर प्रदान गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र करिब करिब सबै विद्यार्थीहरूको, सबै अभिभावकहरूको एउटा उत्कृष्ट र गुणस्तरीय शिक्षा दिने विद्यालयको छनौटमा यो विद्यालय परेको छ र अङ्ग्रेजी माध्यमबाट शिक्षण गरिरहनु भएको र एउटा नमुना विद्यालयको रूपमा अगाडि बढिरहेको यस विद्यालयले आउँदा दिनहरूमा अभिभावकहरूको चाहना र विद्यार्थीहरूको उत्कृष्ट अभिलाषालाई निरन्तर रूपमा अगाडि बढाउन यो विद्यालय सफल होस्, यही शुभकामना दिँदै मेरा आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।
श्री निमित्त प्रमुख जिल्ला अधिकारी श्री बद्रीनाथ गैरे सरलाई अनुरोध गर्दछु।
वार्षिक उत्सव समारोहमा विभिन्न विधामा सम्मानित हुनुहुने शिक्षक, अभिभावक, विद्यार्थी सबैमा पनि हार्दिक बधाई दिन चाहन्छु। र विद्यालय हाम्रो एउटा मन्दिर हो, शिक्षा आर्जन गर्ने थलो हो र शिक्षा बिना हामी कुनै किसिमको विकास गर्न सक्दैनौँ। आर्थिक, सामाजिक, मानवीय विकास, जुनसुकै विकासको लागि पनि शिक्षा एउटा प्रमुख आधार हो। विकास मात्र नभएर हाम्रो दैनिक जीवनयापनको लागि पनि शिक्षा अति आवश्यक हुन्छ र अहिले यो बदलिँदो युगमा शिक्षा अझ अपरिहार्य बन्दै गइरहेको अवस्था छ र नेपालको शिक्षा प्रणालीमा अझै पनि केही समस्या र चुनौतीहरू देखिएका छन्। त्यसलाई समयमै समाधान गर्नुपर्ने आवश्यकता रहेको छ। मुलुकको लागि चाहिने जनशक्ति उत्पादन गर्ने थलो भनेको विद्यालय, कलेजहरू हुन् र मुलुकको विकासका लागि जे जस्तो जनशक्ति आवश्यकता परिरहेको छ त्यस किसिमको जनशक्ति मुलुकमा उत्पादन हुन नसकिरहेको अवस्था छ। त्यसैले मुलुकको समृद्धिको लागि, विकासको लागि आवश्यक पर्ने टेक्निकल जनशक्तिहरू उत्पादन गर्नेतर्फ हामीले ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। मुलुकको विकास गर्न मात्र नभएर अहिले यो विश्वव्यापीकरणको युगमा विश्व स्तरमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति, सक्षम नागरिक उत्पादन गर्नेतर्फ हाम्रो शिक्षा प्रणालीलाई परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ। यसै गरेर मुलुकमा सामुदायिक विद्यालय र निजी विद्यालयमा बिचमा पनि केही ग्यापहरू देखिएको अवस्था छ। निजी विद्यालयबाट उत्पादन हुने जनशक्तिसँग सामुदायिक विद्यालयबाट उत्पादन हुने जनशक्तिले कम्पिटिसन गर्न नसकिरहेको अवस्था छ। तर पछिल्लो समयमा केही विद्यालयहरू सामुदायिक क्षेत्रका विद्यालयहरूले पनि राम्रो गरिरहेको जस्तै यस पृथ्वी माविले पनि उत्कृष्टता हासिल गर्दै गइरहेको छ। हामीले चाह्यो भने गर्न सकिन्छ भन्ने कुरा सामुदायिक विद्यालयहरूबाट पनि प्रमाणित हुँदै आइरहेको अवस्था छ। यस अवस्थामा सामुदायिक विद्यालयहरूलाई सुधार गर्नको लागि विद्यालय व्यवस्थापन पछि त्यसै गरेर शिक्षक, विद्यार्थी, अभिभावक सबैले आफ्नो क्षेत्रबाट जागरुक भएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। र अहिले माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापनको अधिकार स्थानीय तहको सरकारलाई प्रदान भएको अवस्था छ। यसमा अब स्थानीय तहबाट पनि विद्यालयहरूको शिक्षाको गुणस्तर वृद्धिको लागि के कसरी अगाडि बढ्न सकिन्छ त्यसमा ध्यान दिएर लाग्नुपर्ने आवश्यकता देखिन्छ। र मैले धेरै कुरा व्यक्त नगरिकन यस विद्यालयको यो 45औं वार्षिक उत्सवको अवसरमा सबैमा पुनः एकपटक हार्दिक बधाई तथा यस विद्यालयको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
त्यसै गरी मन्तव्यलाई नै म जोड्न गइरहेको छु र मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि म यहाँलाई अनुरोध गर्छु, मन्तव्य प्रस्तुत गर्नुहुने अतिथिज्यूहरूलाई छोटो मिठो मन्तव्य व्यक्त गरिदिनु होला। र मन्तव्यको क्रममा म यहाँ बोलाउन चाहन्छु विद्युत नगरपालिकाका उपप्रमुख गीता दाहाल, उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँलाई म मन्तव्यको लागि अनुरोध गर्दछु।
हामीले चाहेका छौँ बिस्तारै सामुदायिक विद्यालयहरूलाई गुणस्तरीय बनाउँदै विद्यार्थीहरूको चाप कसरी बढाउन सकिन्छ भन्ने हामीहरूको पनि चासो र चिन्ताको विषय बनेको छ। अहिले शिक्षाको गुणस्तर हेर्ने हो भने सामुदायिक विद्यालयबाट गएका विद्यार्थीहरू धेरै ठाउँमा प्रतिस्पर्धा गर्न गाह्रो भएको सन्दर्भ छ। तर राज्यले जुन कुनै ठाउँमा पनि सरकारी विद्यालयबाट सर्टिफिकेट लिन सक्ने विद्यार्थी जसले सरकारी विद्यालयबाट अध्ययन गरेका छन् ती विद्यार्थीहरूको लागि विशेष प्राथमिकतामा राखेर गइरहेको छ। यो सन्दर्भमा यहाँ संविधान सभाका पूर्व सदस्यमा ज्यूहरू पनि हुनुहुन्छ। अहिले सङ्घीयतापछि तीन तहका सरकार बनेका छन्, शक्ति पृथकीकरण भएको छ। अहिले स्थानीय निकाय होइन, स्थानीय तह बनेको छ। स्थानीय तहलाई अनुसूची 8 को 22वटा अधिकार मध्ये शिक्षालाई पनि स्थानीय तहको माध्यमिक तहको सम्मको शिक्षा स्थानीय तहको मातहतमा रहने भनेर संविधानमा उल्लेख भएको छ र स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख भएको छ। त्यसै अन्तर्गत आज विदुर नगरपालिकाले पनि आफ्ना कानुनहरू कार्यविधिहरू बनाउँदै सरकारी विद्यालयहरूलाई कसरी गुणस्तरीय राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले हामी काम गरिरहेका छौँ।
सम्मान पनि गर्नेछौँ हामी पूर्व अध्यक्षको सम्मानपत्र, त्यसै गरी दोसल्ला ओढाएर हामी यहाँ पूर्व अध्यक्षको रूपमा सम्मान गर्न लागिरहेका छौँ।
आज हामी वार्षिक उत्सव मनाइरहँदा गर्दाखेरि यस पृथ्वी माध्यमिक विद्यालयले एउटा सम्पूर्ण जनमानसमा सामुदायिक विद्यालयप्रतिको आस्था निरास्थालाई एउटा हौसलामा परिणत गर्न सफल भएको छ। म यस विद्यालयका लगनशील भाइ बहिनीहरू, एकदमै मेहनतको साथ खट्नुभएका आदरणीय शिक्षक वर्गहरूलाई म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
आज राज्यको धेरै लगानी शिक्षा क्षेत्रमा लागेको छ। आज नुवाकोट जिल्लामै कतिपय विद्यालयहरू विद्यार्थी नपाएर मर्ज हुने अवस्थामा आएको छ र मर्ज भइरहेको अवस्था छ। तर आज यस पृथ्वी माध्यमिक विद्यालयले आफ्नो आफ्नो विद्यालयमा भर्ना हुन आउनुभएका भाइ बहिनीहरूलाई यहाँ कक्षा कोठाको अभाव, यहाँ शिक्षकको कमी, हरेक कारणले गर्दाखेरि ती भाइ बहिनीहरूलाई यस विद्यालयमा पढ्नको लागि उहाँहरूले भर्ना लिन नसक्नु भएको यो विडम्बनाको कुरा छ। हामीलाई खुसी लागेको छ नुवाकोट जिल्लाको एउटा छुट्टै सामुदायिक विद्यालयको अग्रणी स्थानमा यहाँ निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्दै गर्दाखेरि यस विद्यालयले एसईई परीक्षामा प्रथम, जिल्लाकै प्रथम श्रेणीमा जुन हासिल गर्नुभएको छ, यसको लागि त म अत्यन्तै खुसी र आभारी भएको छु। म यस विद्यालयको अभिभावक पनि हुँ। मैले आफ्नो छोराछोरीलाई, हामी जनप्रतिनिधि, मेरो श्रीमान पनि शिक्षक हुनुहुन्छ, उहाँ पनि सरकारी कर्मचारी हुनुहुन्छ, हामीले नै सरकारी सामुदायिक विद्यालयहरूलाई विश्वास नगरेर निजी विद्यालय पढाउने हो भने सरकारको लगानी रहेको विद्यालयहरूमा कसको छोराछोरी आएर पढ्ने? त्यसैले म भन्न चाहन्छु, जनप्रतिनिधिहरू सबैको छोराछोरी, राष्ट्रसेवक कर्मचारीका सबैका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउने हो भने उहाँहरूको चासो चिन्ताले गर्दाखेरि नै सफल विद्यार्थी र सफल विद्यालय हुन सामुदायिक विद्यालयहरूलाई प्रोत्साहन गर्छ जस्तो मलाई लाग्छ। हामीले कतिपय विद्यालयहरूमा शिक्षकहरू आफू सामुदायिक विद्यालयमा पढाउनुहुन्छ, आफ्नो छोराछोरीहरूलाई बोर्डिङ स्कुल पठाउनुहुन्छ। अब यसरी हुँदैन। आफ्नो छोराछोरीलाई सामुदायिक विद्यालयमै पढाएर जसरी एउटा पृथ्वी_माध्यामिक_विद्यालयले आफ्नो छुट्टै पहिचान राख्न सफल भएको छ, त्यस्तै पहिचान एउटा विदुरको मुटुमा रहेको पृथ्वी_माध्यामिक_विद्यालयले गरेर हुँदैन। आज नुवाकोट जिल्लाको 12वटा स्थानीय तह छ। यो खालको अवस्था आज शिवपुरीको विद्यालयले पनि हुनुपर्छ। आज दुप्तेश्वरको घ्याङफेदीमा रहेको विद्यालयको पनि त्यस्तै खालको गुणस्तरीय शिक्षा हुन आजको आवश्यकता छ। त्यसैले यहाँ लगनशील भाइ बहिनीहरू जे जति सम्मानित हुनुभएको छ, म उहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। यहाँ सम्मानित हुनुभएको पूर्व शिक्षकहरू सम्मानित हुनुभएको छ, पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यूहरू सम्मानित हुनुभएको छ। आज यस विद्यालयलाई यो अवस्थासम्म ल्याउनको लागि उहाँहरूको योगदानले गर्दाखेरि आज यो अवस्थामा आएको हो, त्यो मलाई लाग्दछ। त्यसैले समयको अभाव छ। हाम्रो आदरणीय पूर्व शिक्षा मन्त्रीज्यू आज यहाँ हाम्रो यस विद्यालयमा आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो विद्यालयको निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको छ। मैले धेरै भयो उहाँले बोलेको भाषण सुन्न नपाएको, फेसबुक र युट्युबमा धेरै हेरेको छु, आज प्रत्यक्ष धेरै उहाँको कुरा सुने मलाई इच्छा जाहेर भएको छ। त्यसैले गर्दा मेरो आफ्नो समय पनि उहाँलाई नै हस्तान्तरण गर्दै समय दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै विद्यालय परिवारलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्ते, जय नेपाल।
र हामी मन्तव्यलाई नै जोड्ने क्रममा रहेका छौँ र अब भने हामी मन्तव्यको क्रममा रहेका छौँ। आजको कार्यक्रमका विशेष अतिथिलाई हामी मन्तव्यको लागि अनुरोध गर्छौँ। विशेष अतिथि रहनुभएको छ संविधान सभाका सदस्य श्री जगदीश्वर नरसिंह केसीज्यूलाई म विशेष अतिथिको मन्तव्य व्यक्त गरिदिन अनुरोध गर्दै नृत्यको लागि भाइ बहिनीहरूलाई तयारी रहन अनुरोध गर्दछु।
वास्तवमा आज सम्मानित हुने पूर्व विद्यार्थी, पूर्व व्यवस्थापन समिति संस्थापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू जो यसै परीक्षामा उत्कृष्ट प्राप्त भए सबैलाई सम्मान, विभिन्न विधाका क्षेत्रका साथीहरूलाई सम्मान गरेको छ। म सबै सम्मानित हुने साथीहरूलाई हार्दिक रूपले बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र वास्तवमै आज पुस 27 गते पृथ्वी जयन्ती पनि हो। मैले पृथ्वी जयन्तीको पनि अवसर भए हुनाले मैले पृथ्वीनारायण शाह जो आजभन्दा 300 वर्ष अगाडि पृथ्वीनारायण शाहले केही उद्गारहरू छोड्नु भएको थियो, उहाँले भन्नुभएको रहेछ त्यो बेलामा हाम्रा पश्चिमका यो देशको दक्षिणपट्टिका देशहरू धूर्त छन्, जहिले पनि तिनीहरूसँग सचेत रहनु। आजभन्दा 300 वर्ष अगाडि पृथ्वीनारायण शाहले भन्नुभएको। अङ्ग्रेजहरूले बाइबल लिएर हामीलाई यहाँ नेपाल प्रवेश गर्नेछन्, त्यो विषय त्यसलाई पनि त्यो प्रति पनि सचेत रहनु। उहाँले धेरै चिज भन्नुभयो, तर त्यो मध्येको घुस दिने र लिने दुवै राष्ट्रद्रोही हुन्। यो पृथ्वीनारायण शाहको आजभन्दा 300 वर्ष अगाडिको भनाइ हो। यो मैले तपाईँहरूको बिचमा पृथ्वीनारायण शाहको भनाइलाई आज 27 गते पृथ्वी जयन्तीको दिन तपाईँहरूको बिचमा भने। वास्तवमै आज पृथ्वी जयन्ती यो विद्यालयको व्यवस्थापन समितिको वार्षिक समारोह। यो विद्यालय आजभन्दा 45 वर्ष अगाडिदेखि निरन्तर रूपले सञ्चालन हुँदै आउँदा यो विद्यालय नुवाकोटको आज 45 वर्षपछि उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा स्थापित भएको छ। यो स्वयं जिल्ला शिक्षा कार्यालयले यसलाई स्वीकारेको छ। स्वयं यो विद्यालयले यहाँका विद्यार्थीहरू यहाँ विद्यार्थी भर्ना गर्नका लागि अवसर नपाउने परिस्थिति छ, किनभने प्रतिस्पर्धा नगरिकन भर्ना गर्ने अवस्था छैन, किनभने विद्यालयको व्यवस्थापन, विद्यालयको भित्र भौतिक व्यवस्थापन राम्रो नहुनाले विद्यार्थीहरू धेरै भर्ना हुन नसकेको कुरो यस विद्यालयको प्रधान अध्यापकज्यूले भन्नुभएको छ। यहाँको जुन पढाइको स्तरलाई स्तर उन्नति र यसो राम्रो शिक्षा दिनका लागि, गुणस्तरीय शिक्षा दिनका लागि यहाँका व्यवस्थापन समिति, प्रधान अध्यापक, यहाँका शिक्षक साथीहरूबाट जुन किसिमको मेहनत र परिश्रम गर्नुभएको छ, यो विद्यालयलाई जिल्लाकै सामुदायिक विद्यालयको उत्कृष्ट विद्यालय बनाउनको लागि सफल हुनुभएको छ। म व्यवस्थापन समिति, प्रधान अध्यापक, यहाँका शिक्षक साथीहरूलाई हार्दिक रूपले बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा तपाईँहरूकै लगनशीलता, तपाईँकै मेहनत र परिश्रमले आज विद्यालय यो ठाउँमा पुगेको छ। तर शिक्षक व्यवस्थापन समिति मात्र नभइकन यहाँका विद्यार्थीले आफू लगनशील भएर, अनुशासित भएर शैक्षिक जगतलाई अगाडि बढाउने प्रयत्न गर्नुभयो। यहाँका अभिभावकहरूले जसरी अहिलेको 21औं शताब्दीमा आफ्ना बालबच्चालाई पढ्नका लागि उत्प्रेरित गर्नुभएको छ, यी सबै संयोगका कारण यो विद्यालय उत्कृष्ट पनि भएको छ भन्ने मलाई लाग्छ। वास्तवमा आज हामीले संविधान निर्माण भएको छ, संविधानले दिएका धेरै अधिकारहरू आफूसँग सबै तहलाई स्पष्ट छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई। तर मैले यहाँ के बुझेको छु भने सङ्घीय कानुनलाई मिचेर, प्रदेश कानुनलाई मिचेर त्यहाँ संविधानमा भनेको छ सङ्घीय कानुन प्रदेश कानुनलाई नमिचिकन प्रदेश र सङ्घीय कानुनमा विवाद नरहने गरी स्थानीय तहले आफ्नो कानुन निर्माण गर्न सक्छ, त्यो संवैधानिक प्रावधान हो। तर आज सङ्घीय कानुनलाई मिच्ने, प्रदेश कानुनलाई मिचेर आफ्नो ढङ्गले, मनपरी ढङ्गले स्थानीय तहले कानुन निर्माण गर्दैछ र त्यसका लागि केही यहाँका साथीहरू, शिक्षक साथीहरू लाग्नु भएको छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो खुट्टामा बञ्चर आफैले नहान्नुहोस्। आज केही शिक्षक, काङ्ग्रेस शिक्षक साथीहरूलाई तपाईँले हटाउनुहोला, बाहिर शिक्षक साथीहरूलाई कारबाही गर्नुहोला। त्यसको विकल्प केही तिनीहरूलाई अन्यायपूर्वक विद्यालयबाट बाहिर र डिमोसन गर्ने काम गर्नुहोला। तर अब 2 वर्ष तपाईँको कार्यावधि हो। अबको स्थानीय तहको कार्यावधि 2 वर्ष पछि फेरि तपाईँले त्यही कानुनले तपाईँका मान्छे फेरि त्यसरी बाहिर हुने र तपाईँ डिमोसन हुने र कमजोर हुने परिस्थितिलाई आफ्नै खुट्टालाई बन्छ, आफ्नो खुट्टामा बन्छ आफैले हान्दै हुनुहुन्छ।
सम्मानित गर्नुपर्ने पूर्व शिक्षक भर्खरै आइपुग्नु भएको छ, उहाँलाई हामी सम्मान गर्न लागिरहेका छौँ र उहाँ भगवती खतिवडा हुनुहुन्छ, उहाँलाई मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। हामीले विशेष अतिथिको रूपमा प्रदेश सभाका माननीय सांसद श्री केशवराज पाण्डे र प्रदेश सभाका माननीय सांसद श्री हिरानाथ खतिवड़ालाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँहरूले हामीलाई सन्देश पठाउनु भएको छ। उहाँले पठाउनु भएको सन्देश म पढेर सुनाउनेछु। सर्वप्रथम म हिरानाथ खतिवड़ाज्यू प्रदेश सभा सदस्यले पठाउनु भएको सन्देश यहाँ माझ राख्न चाहन्छु। सर्वप्रथम मलाई विद्यालयले विशेष अतिथिको रूपमा आमन्त्रण गरी यस्तो गरिमामय कार्यक्रममा सहभागी हुने अवसर दिएकोमा विद्यालयलाई धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा नै छ, 3 नम्बर प्रदेशको राजधानी र नामाकरणको विषयमा प्रदेश सभाले गर्ने अन्तिम निर्णयका लागि आजै मतदान कार्यतालिका रहेको र यो राष्ट्रिय दायित्वमा संलग्न हुनुपर्ने कारणले गर्दा प्रदेश सभा छाडेर अन्यत्र कार्यक्रममा सशरीर उपस्थित हुन सकिन, तथापि त्यस कार्यक्रममा मेरो भावनात्मक सहभागिता रहेको जानकारी गराउन चाहन्छु। पृथ्वी_माध्यमिक विद्यालयको 45औं वार्षिक उत्सवको उपलक्ष्यमा म त्यस विद्यालयको उन्नति र प्रगतिका साथै वार्षिक उत्सव कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। माध्यमिक तह सञ्चालन भएको धेरै छोटो अवधिमा पृथ्वी_माध्यमिक विद्यालयले हासिल गरेको सफलताका लागि म विद्यालय परिवारलाई हार्दिक बधाई दिन चाहन्छु। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरका विषयमा चारैतिर प्रश्नहरू उठिरहेका र टिप्पणीहरू भइरहेका बेला न्यून स्रोत साधनको सीमाभित्र रहेर पनि पृथ्वी_माध्यमिक विद्यालयले जसरी प्रगति हासिल गर्न सकेको छ, यसले सामुदायिक विद्यालयलाई पनि सुधार गर्न र राम्रो शैक्षिक गुणस्तर प्रदान गर्न सकिने रहेछ भन्ने प्रमाणित गरेको मात्र छैन, अन्य सबै सामुदायिक विद्यालय र सार्वजनिक शिक्षाका सरोकारवालाहरूलाई सुधारका लागि इमान्दार भएर काम गर्नै पर्ने दबाब पनि दिएको छ। यो पृथ्वी माविको शिक्षा विकासको क्षेत्रमा अर्को योगदान हो। आज देश संघीयतामा गई 3 तहका सरकारहरू क्रियाशील छन्। शिक्षाको विकासमा यी तिनै तहका सरकारको सामूहिक प्रयत्न जरुरी छ। अबको शिक्षा केवल सैद्धान्तिक र कोरा प्रकृतिको मात्र नभई विश्व बजारमा सम्मानित हुने प्राविधिक र व्यावसायिक जनशक्ति तयार गर्नु आजको आवश्यकता हो। हाम्रो शिक्षा नीति र व्यवस्थापन यसैतर्फ केन्द्रित हुनु जरुरी छ। अन्त्यमा पृथ्वी_माध्यमिक विद्यालयलाई फेरि पनि हार्दिक बधाई त दिँदै आगामी दिनमा अझ उन्नत र परिष्कृत शैक्षिक संस्थाको रूपमा विकसित हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद। हिरानाथ खतिवडा, प्रदेश सभा सदस्य, प्रदेश नम्बर 3 भनेर उहाँले हामीलाई यो सन्देश पठाउनु भएको छ। त्यसै गरी अर्का हाम्रा विशेष अतिथिको रूपमा रहनुभएका केशवराज हुनुहुन्थ्यो र केशवराज पाण्डे, उहाँ पनि प्रदेश सभाका माननीय सांसद हुनुहुन्थ्यो। उहाँले टेलिफोन मार्फत विद्यालयका प्रधान अध्यापकलाई शुभकामना छोड्नु भएको थियो। मैले त्यसको सारांश यहाँ तपाईँहरूमाझ राख्न लागिरहेको छु। यसै गरी प्रदेश सभाका सदस्य मान्य केशवराज पाण्डेले पनि विद्यालयका प्रधान अध्यापकलाई टेलिफोन गरी प्रदेशको नामाकरण र राजधानीको विषयमा अन्तिम निर्णय गर्न प्रदेश सभामा हुने मतदानमा आफू संलग्न हुनै पर्ने भएका कारण कार्यक्रममा भौतिक रूपले उपस्थित हुन नसकेको तर भावनात्मक रूपले कार्यक्रममा आफ्नो सहभागिता रहेको उल्लेख गर्दै कार्यसफलताको शुभकामना व्यक्त गर्दछु भनेर उहाँले हामीलाई टेलिफोन मार्फत प्रधान अध्यापकलाई टिपाउनु भएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामी कार्यक्रमको एउटा अत्यन्तै महत्त्वपूर्ण बिन्दुमा आइपुगेका छौँ र आजका कार्यक्रमका प्रमुख अतिथि तथा र हामी यसपछि विभिन्न सङ्गीतहरू, हामी नृत्य, त्यसै गरी गीत हामी प्रस्तुत गर्नेछौँ।
अब सबै सङ्गीतहरू पछाडि।
यहाँहरू उठेर नजानुहोला। अब पनि हामी मुख्य बिन्दुमा आइपुगिसकेका छौँ। आजका कार्यक्रमका प्रमुख अतिथि तथा पूर्व शिक्षा मन्त्री श्री अर्जुन नरसिंह केसीज्यूलाई म मन्तव्यको लागि अनुरोध गर्दछु।
यसले जुन उपलब्धि हासिल गरेको छ नुवाकोट जिल्लामै उत्कृष्ट विद्यालयको रूपबाट, त्यसको निम्ति व्यवस्थापन समितिका साथीहरू हार्दिक रूपबाट धन्यवादका पात्र हुनुहुन्छ भने त्यसै गरी शिक्षक साथीहरूको मेहनत, परिश्रम र लगनशीलताबाट हामीले यो उपलब्धि हासिल गर्न सकेको छौँ। गुणस्तरीय शिक्षा प्राप्त गर्ने दिशामा अहिले आमूल रूपबाट देशव्यापी एउटा नयाँ आन्दोलन र नयाँ चेतना सुरु हुनुपर्ने अहिलेको राष्ट्रिय आवश्यकता छ। किनभने अहिलेको राष्ट्रिय आवश्यकता हामीले एउटा गाउँबाट जितेर, जिल्लाबाट जितेर भन्दा पनि सम्पूर्ण विश्व एउटा ग्रामको रूपमा परिणत भएका छन् र हाम्रा विद्यार्थीहरूले भोलि नेपालमा मात्र होइन, एसियामा मात्र होइन, विश्वव्यापी रूपले प्रतिस्पर्धी भएर एउटा विशिष्ट स्थान ओगट्न सकुन् भन्ने दृष्टिकोणले विद्यालयहरूले सोच्नुपर्ने आवश्यकता छ। मलाई भर्खर 9 क्लासकी विद्यार्थी बहिनी रिमाले जसरी भाषण गरिन् त्यसबाट म प्रभावित भएको छु। तर त्यो सँगसँगै म मेरा शिक्षक साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अन्तर्राष्ट्रिय भाषामा कमान्ड गर्नको निम्ति जुन किसिमको परिवेश तपाईँहरूले निर्माण गर्नुभएको छ त्यसको निम्ति म हार्दिक रूपबाट तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। उनको 9 क्लासको योग्यताभन्दा धेरै माथिल्लो स्तरको उनको अभिव्यक्ति मैले यहाँ पाएँ। तर त्यो सँगसँगै अहिले जुन किसिमको समग्र राष्ट्रिय दृष्टिकोण र धारणा, विद्यालय शिक्षा केवल शिक्षा किताबी शिक्षा मात्रै भन्दा पनि बहुआयामिक शिक्षा र बहुआयामिक व्यक्तित्वलाई कसरी निर्माण गर्न सकिन्छ भन्नेतिर ध्यान दिनुपर्ने आवश्यकता छ। सबभन्दा महत्त्वपूर्ण विषय त हामी राष्ट्रिय एकतालाई कसरी प्रवर्धन र कसरी संरक्षण गर्न सक्छौँ भन्ने कुरा आजको सबभन्दा पहिलो प्रश्नको रूपमा देखिएको छ। आज पृथ्वीनारायण शाहको राष्ट्रिय एकता दिवसको उपलक्ष्य पनि हो। हामी चाहे हिमालका खोजमा जन्मेका हौँ, चाहे पहाडका कन्दरामा जन्मेका हौँ, चाहे तराईका झुपडीमा जन्मेका हौँ, जुनसुकै जात र धर्मका नेपाली हौँ, हामी सबभन्दा पहिला नेपाली हौँ भन्ने भावनाको विकास आज सबैमा विद्यार्थी बेलादेखि नै एउटा नयाँ चेतना र नयाँ अवधारणाको विकास हुनुपर्ने अहिलेको राष्ट्रिय आवश्यकता छ। नभए हामी जाति धर्म आदिका सङ्घर्षमा हाम्रो राष्ट्रिय जीवनका अत्यन्त महत्त्वपूर्ण पक्षहरूलाई हामी गुमाउँदै गएका छौँ। र शिक्षा नीतिलाई अझै प्रभावकारी कसरी बनाउन सकिन्छ? शिक्षा खालि शिक्षाको नाम निम्ति होइन, जीवन उपयोगी शिक्षा, आत्मनिर्भर शिक्षा आजको सबभन्दा ठुलो आवश्यकता हो। हरेक हाम्रा विद्यार्थीहरू खालि जागिरको खोजमा होइन, म आफै राष्ट्र निर्माणको निम्ति, उत्पादनको निम्ति केही गर्न सक्छु र केही गर्छु भन्ने खालका विद्यार्थीहरू कसरी हामी निर्माण गर्न सक्छौँ, त्यो आजको सबभन्दा ठुलो आवश्यकता हो। राष्ट्रिय चरित्र भनेको आजका तपाईँहरू विद्यार्थीहरू जो 2, 1, 2, 3, 4 क्लासदेखि 10 क्लासमा पढ्दै हुनुहुन्छ, यो तपाईँहरूको सबभन्दा ठुलो आफूलाई चरित्र निर्माणको बेलाको रूपमा छ। त्यसकारणले म विद्यार्थी भाइ बहिनीहरूतिरै केन्द्रित किन हुन चाहन्छु भनेदेखि तपाईँहरू भोलिको राष्ट्रिय चेतना हो, तपाईँहरू भोलिको राष्ट्रिय विश्वास हो र तपाईँहरू भोलिको राष्ट्रिय चरित्र हो। त्यो राष्ट्रिय चरित्र निर्माण गर्नुको निम्ति हामीले सबभन्दा पहिला हाम्रा संस्कार, संस्कृति र परम्परालाई अत्यन्त धेरै ध्यान दिनुपर्ने आवश्यकता छ। हामीले हाम्रै परम्परा, हाम्रै संस्कृति र हाम्रै सभ्यतालाई तोडेर आधुनिकताका नाममा पाश्चात्य नक्कल अथवा पश्चिमीहरूको नक्कल गरेर जसरी जीवनलाई चाहिँ आधुनिकीकरण भन्ने ठानेका छौँ, त्यसबाट वास्तवमा हामी आधुनिकीकरण हुँदैनौँ। हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति नै वास्तवमा भन्ने हो भने सबभन्दा ठुलो हाम्रो निधि हो। राष्ट्रिय विभूतिहरूको शालिग फोडेर, आफ्नै धर्म संस्कार र संस्कृतिहरू तोडेर हामी नयाँ नेपालको निर्माण गर्न सक्दैनौँ। त्यतातिर प्रत्येक विद्यार्थीहरूले चाहिँ नि आजैदेखि नै एउटा चरित्र, नयाँ चरित्र निर्माण गर्नको निम्ति आफ्नै साथीहरूको बिचमा पनि के जात कुन धर्म भनेर सोध्ने भन्दा पनि भाइचाराको संस्कृति निर्माण गर्नको निम्ति शिक्षा लिनुपर्ने सबभन्दा ठुलो आवश्यकता छ। हामीले हाम्रो संस्कृतिबाट हेर्ने हो भने तपाईँहरूले विद्यार्थीले त सुन्नै पर्ने कुरा के छ भने हाम्रो संस्कृति गुरुदेवो भव भन्ने हो। गुरुलाई देवता जस्तै मान्ने संस्कृति हाम्रो संस्कृति हो। पितृदेवो भव भनेर आफ्ना बाबुआमालाई देवता तुल्य मान्ने संस्कृति जुन छ त्यो संस्कृतिलाई मात्रै हामीले अनुसरण गऱ्यौँ र अनुशासित भएर जीवनको लक्ष्य हासिल गर्नको निम्ति म निरन्तर रूपबाट अगाडि बढ्छु, जस्तो सुकै अप्ठ्यारा नै बढ्छु, म आफ्नो कर्तव्य पालना गर्छु भन्ने दृष्टिकोण र दृढता प्रत्येक विद्यार्थीमा हुनुपर्ने आवश्यकता छ। यो विद्यार्थीहरूको जीवनचर्याको सबभन्दा ठुलो आवश्यकता हो। अनुशासन बिना जीवन यात्रा सफल हुन सक्दैन। चाहे तपाईँ घरको बाबाआमाको अनुशासन भन्नुहोस्, चाहे विद्यालयमा आफ्ना शिक्षकहरूले दिएका निर्देशन अनुशासन भन्नुहोस्, त्यही अनुशासन सिक्दै सिक्दै हामी जीवन यात्रालाई अनुशासित बनाउन सक्छौँ। त्यतातिर विद्यार्थी भाइ बहिनीहरूले निरन्तर रूपबाट सचेत हुनुपर्ने आवश्यकता छ। साथीहरूले भनिसक्नुभयो, यसरी जुन शैक्षिक रूपबाट चाहिँ नि यहाँ राजनीतिकरण गर्ने कोसिस गरिएको छ, विभिन्न ठाउँमा यो पक्ष र ऊ पक्ष भनेर स्थानीय रूपबाट एक थरी शिक्षकहरूलाई पेल्ने काम गरिएको छ। त्यसले शैक्षिक जगतलाई पनि फाइदा गर्दैन र त्यसले समग्र रूपबाट राजनीतिक रूपबाट पनि त्यो पूर्वाग्रहको प्रतिशोध चाहिँ नि हुन्छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। आज धेरै आधा दर्जनभन्दा बढ्ता भूतपूर्व अध्यक्षहरूलाई सम्मान गर्ने मौका पाएँ। उहाँहरूले जुन यो विद्यालयको निम्ति गर्नुभएको योगदान छ त्यसलाई म हार्दिक रूपबाट प्रशंसा गर्दै म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी थुप्रो शिक्षक विद्यार्थीहरू, उत्कृष्ट विद्यार्थीहरू विभिन्न तहमा तपाईँहरूले जुन चाहिँ उत्कृष्टता प्राप्त गर्नुभएको छ, जुन पुरस्कार प्राप्त भएको छ, त्यसको निम्ति म तपाईँहरूलाई हार्दिक रूपबाट बधाई ज्ञापन गर्न चाहन्छु। अहिले हामी असम्मान मात्रै गर्न जान्ने चरित्र विकास गर्दैछौँ।
तर असम्मान भन्दा सम्मानैको कार्यक्रम बढ्ता देखिएको हो। यो पृथ्वी_माध्यमिक विद्यालयको कार्यक्रम मलाई अत्यन्त खुसी लागेको छ। मैले विद्यार्थी भाइ बहिनीलाई नि भने, तिमीलाई कसैले गाली गर्यो भने जति चित्त दुख्छ, मैले अर्कालाई गाली गर्दा नि त्यतिकै चित्त दुख्छ। तिमीलाई कसैले सम्मान गर्यो भने जति तिमी खुसी हुन्छौ, मैले अर्कोलाई सम्मान गर्दा नि त्यति नै खुसी हुन्छ भन्ने चरित्र मात्रै निर्माण गर्न सक्यो र राम्रो कामलाई प्रशंसा गर्ने, ठिक कामलाई ठिक भन्ने प्रवृत्तिहरूको विकास अहिलेको राष्ट्रिय आवश्यकता हो। त्यसैले नै राष्ट्रिय चरित्र निर्माण गर्छ। बेठिकलाई बेठिक भन्ने पनि त्यत्तिकै हिम्मत हुनुपर्छ। त्यो हिम्मत भएन भने समाज सुधार हुँदैन। त्यसैले आज पृथ्वी जयन्तीको यो पुनित अवसरमा म स्वर्गीय बडा महाराजा पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म यो विद्यालयको उन्नति प्रगतिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरै ढोका अगाडिको विद्यालय भए हुनाले पनि म विद्यार्थी, अभिभावक, शिक्षक, व्यवस्थापन समितिलाई के अनुरोध गर्न चाहन्छु भने मैले जहाँ जति गर्न सक्छु, म यहाँको मेरा छोरछोरी यहाँ नपढ्ने भए पनि म यहीँको निवासीको नाताले म अभिभावकै हुँ। मेरो सम्पूर्ण सहयोग तपाईँहरूको बिचमा रहने पुरा रूपबाट विश्वास दिलाउन चाहन्छु। र म तपाईँहरूसँग यति भनेर मेरा अत्यन्त सम्मानित साथीहरू जो धेरै वर्षदेखि यो विद्यालयलाई सहयोग गरेर आउनुभयो, उहाँहरूमाथि सम्मान प्रकट गर्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अघि मैले अगाडि नै उद्धृत गरे अनुसार मारुनी नृत्य प्रस्तुत गर्नका लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु।
र गीतको बोल रहेको छ काली पनि देखे मैले गोरी पनि देखे मैले। नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ मुस्कान तामाङ, अस्मिता श्रेष्ठ, सन्जिना पौडेल, असीम तामाङ र राजकुमार तामाङ लगायत पुकार अधिकारी।
हे काली पनि देखे मैले, गोरी पनि देखे मैले, भए भर्की गाउँ घरकी छोरी देखे। तर यो आज मैले के देखे के देखे,
के देख्यौ?
ससुराकी छोरी पाँच कोरी देखे।
तर यो आज मैले के देखे के देखे, ससुराकी छोरी पाँच कोरी देखे।
काली पनि देखे मैले, गोरी पनि देखे मैले, भए घरको गाउँ घरको छोरा देखे। तर यो आज मैले के देखे के देखे, भए घरको बेकारी यही देखे। तर यो आज मैले के देखे के देखे, भए घरको बेकारी यही देखे।
हेर बहिनी लड्न लाग्यो भर दिउँ कि, भने जस्तो घर भएको भर दिउँ कि।
हेर बहिनी लड्न लाग्यो भर दिउँ कि, भने जस्तो घर भएको वर दिउँ कि।
जाउँ दाइ हेरी आऊ मुख ऐनामा, जाउँ दाइ हेरी आऊ मुख ऐनामा, मुख जस्तो अनुहारले पाइन्न दाजु केटी पाइन्न।
काली पनि देखे मैले, गोरी पनि देखे मैले, भए भर्की गाउँ घरकी छोरी देखे। तर यो आज मैले के देखे के देखे, ससुराकी छोरी पाँच कोरी देखे।
तर यो आज मैले के देखे के देखे, भए घरको बेकारी यही देखे।
आज सायद पारी घरबाट हिँड्यो कि, मर्दसित भेट भयो बल्ल चिन्यो कि।
आज सायद पारी घरबाट हिँड्यो कि, मर्दसित भेट भयो बल्ल चिन्यो कि।
शिरमा हान्ने खुकुरीको गर्दा हुँदैन, शिरमा हान्ने खुकुरीको गर्दा हुँदैन, बाटोमा ढुकी बस्ने हुँदैन दाजु मर्द हुँदैन।
काली पनि देखे मैले, गोरी पनि देखे मैले, भए भर्की गाउँ घरकी छोरी देखे। तर यो आज मैले के देखे के देखे, ससुराकी छोरी पाँच कोरी देखे। तर यो आज मैले के देखे के देखे, ससुराकी छोरी पाँच कोरी
कार्यक्रमलाई जोड्नेछौँ। यो विशेष हाम्रो औपचारिक कार्यक्रमको सभा विसर्जन गर्ने यो बिन्दुमा पुगिसकेका छौँ। हामीले यो 45 वर्षको वसन्त पार गरिरहँदा, यो पाइला टेकिरहँदा आज सम्मानित हुने, त्यसै गरी आज सम्मानित हुनुहुने सम्पूर्ण जो सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, प्रशंसनीय व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णमा हामी नमन गर्न चाहन्छौँ। र यहाँहरूलाई मैले यो कार्यक्रम अवधिभर मेरा कमी कमजोरीहरू निकै भएका छन्, मैले त्यसलाई शिरोधार्य गर्नै पर्छ। त्यसो त मानव कहिले पनि पूर्ण हुन सक्दैन, त्यसैले अपूर्ण मानवले गरेको मेरा यी साना कमजोरी, सुरुवातदेखि अन्त्यसम्मका यी कमजोरीहरूलाई तपाईँहरूले यसलाई बुझेर अथवा यसलाई सकारात्मक ढङ्गले बुझ्नुहुनेछ भन्ने मैले यहाँ अपेक्षा लिएको छु। र अब हामी कार्यक्रमको सभा विसर्जन गर्ने तर्खरमा छौँ, त्यो बिन्दुमा पुगेका छौँ। र म अन्तमा एउटा संस्कृतको मन्त्रोच्चारण गरेर यहाँहरूसँग क्षमा माग्न चाहन्छु। आह्वानं नजानामि नजानामि विसर्जनं मन्त्र पूजां नजानामि क्षमस्य परमेश्वर। तपाईँहरूले मलाई पक्कै पनि यो मन्त्रले भने जस्तै गरी मैले गरेका जान अनजानका गल्तीहरूलाई क्षमा गर्नुहुनेछ, यो अपेक्षा गरेको छु। यसो भन्दै आजको कार्यक्रमको यो सभापतित्व ग्रहण गरिरहनुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हरिकृष्ण श्रेष्ठज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म आजको कार्यक्रमको कार्यक्रम सञ्चालक र विद्यालयको शिक्षक विश्वराज भट्टराई बिदा माग्छ। अन्य कार्यक्रममा फेरि भेट्छु। हुन्छ त, नमस्ते।
किनकि यो 45 वर्षसम्ममा यो स्कुलको स्थापनादेखिको कथाहरू, बिचबिचमा चाहिँ व्यवस्थापन समितिहरू जो अहिले त हाम्रो अगाडि नै 4जना हुनुहुन्छ, उहाँहरूले चाहिँ गरेका दुःखको कथाहरू हामी सबैले थाहा पायौँ। भन्दाखेरि आजको चरणसम्म आइपुग्दाखेरि यो स्कुलले कति सङ्घर्ष गर्नु परेको रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ र हाम्रो प्रवाहको एउटा प्रतिवेदनमा पनि हामीले त्यो कुराहरू धेरै चाहिँ छर्लङ्ग भयो। अब हाम्रो चाहिँ जुन स्थितिमा आइपुगेको छ, हाम्रो कदम यहीँ रोकिने होइन, अब हामी अझ योभन्दा अगाडि जाने हो। अब हाम्रो चाहिँ वर्तमानलाई भविष्यमा जोड्ने हो। हाम्रो भविष्य भनेको यो स्कुललाई, भविष्यमा हाम्रो कार्यक्रम भनेको स्कुललाई भौतिक पूर्वाधारले सुसम्पन्न गर्ने, प्रयोगशालाहरू चाहिँ यथेष्ट रूपमा आवश्यक प्रयोगशालाहरू चाहिँ यहाँ चाहिँ स्थापना गर्ने र धेरैभन्दा धेरै विद्यार्थीहरूलाई यहाँ भर्ना आउन चाहने विद्यार्थीहरूलाई तिमीलाई भर्ना गर्न सकेनौ भनेर चाहिँ फिर्ता गर्ने होइन, धेरैभन्दा धेरै विद्यार्थीहरूलाई पढाउने र 12 कक्षासम्म र प्राविधिक धारको शिक्षासम्म पढाउने कम्तीमा 32वटा कोटा हामीले चाहिँ आगामी 2 वर्षभित्र सम्पन्न गरेर हामी यो स्कुलको हाताभित्र करिब करिब हामी 1200 जना विद्यार्थीहरूलाई पढाउने भन्ने हाम्रो लक्ष्य छ। र हामी त्यति विद्यार्थीहरूलाई पनि पढाउँदाखेरि पनि यो गुणस्तरलाई खस्किन दिने होइन कि यो गुणस्तरलाई अझ चाहिँ बढाउने र चाहिँ नेपालमा एउटा चाहिँ असल दक्ष सक्षम नागरिक उत्पादन गर्ने, यसलाई कारखाना बनाउने भन्ने हाम्रो एउटा उद्देश्य छ। यसको लागि तपाईँ हामी चाहिँ अभिभावक ज्यूहरू विद्यार्थीहरूको पनि त्यत्तिकै लगनशीलता हुनुपर्छ। हाम्रो समुदायमा त एउटा किसिमको अभूतपूर्व एकता छँदैछ। हाम्रा शिक्षकहरूको त एकदम चाहिँ लगनशीलताको त यो जति चाहिँ प्रशंसा गरेर पनि पुग्दैन र हाम्रो समाजमा यो स्कुलको सन्दर्भमा एउटा अभूतपूर्व एकता आएको छ। यसैको जगमा यो स्कुललाई हामी अझ एउटा चाहिँ माथिल्लो चरणमा यो नेपालमा चाहिँ एउटा सक्षम दक्ष र असल नागरिक बनाउने चाहिँ उत्पादन गर्ने कारखाना बनाउने हिसाबमा हामीलाई यसलाई विकास गर्न खोजिरहेका छौँ। यसमा अवश्य पनि हामी सफल हुनेछौँ। हामीलाई सहयोग गर्ने चाहिँ विगतमा पनि सहयोग गरिरहनु भएको चाहिँ हाम्रो चाहिँ पूर्व शिक्षा मन्त्री अर्जुन दाई अब पनि भविष्यमा पनि हाम्रो आफ्नै वडाको चाहिँ एउटा चाहिँ निवासी हुनुहुन्छ। उहाँ पनि जोडिसकेपछि त्यो हाम्रो चाहिँ अभिलाषा हो, त्यो पुरा हुन्छ भन्ने कुरा मलाई विश्वास लागेको छ। र यस अब अन्त्यमा यस कार्यक्रममा हाम्रो आतिथ्यलाई चाहिँ आग्रहलाई स्वीकार गरेर जो प्रमुख अतिथिको रूपमा आउनुभयो, जो विशेष अतिथिको रूपमा आउनुभयो, जो चाहिँ सम्मानित व्यक्तिहरू जसलाई हामीले सम्मान गर्न डाक्यौँ र चाहिँ जसलाई हामीले निमन्त्रणा गरेका थियौँ, अभिभावकजीहरू, विद्यार्थीहरू जो जो यो कार्यक्रममा अन्त्यसम्म बसेर यो कार्यक्रम भव्यतापूर्वक सम्पन्न गर्न चाहिँ तपाईँहरूको जति चाहिँ योगदान रह्यो त्यसको लागि हार्दिक धन्यवाद दिँदै यो चाहिँ कार्यक्रम यही विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।